आज म अलिकति यो ट्राफिक बत्तीको विषयमा कुरा गर्छु। यो सामाजिक सञ्जाल लगायत केही साथीभाइहरूले यो ललितपुरमा हालसालै यो आर्टिफिसियल इन्टेलिजेन्स एआई सहितको ट्राफिक लाइट जुन जडान भयो, यो विषयमा धेरै ठाउँबाट प्रश्न पनि सोधिएको छ र यसमा बुझ्न खोजिएको पनि छ। त्यस्तै मिडियाहरूले पनि यो विषयमा चाहिँ सोधिरहनु भएको छ। अलिकति यो विषयमा म जानकारी गराउन चाहेँ। अब विशेष त आज तिनवटा क्वेसनको मैले उत्तर दिन खोजेको छु। पहिलो, ट्राफिक बत्तीले के जाम कम गर्छ अथवा सडक दुर्घटना कम गर्छ भन्ने पहिलो क्वेसन भयो। ट्राफिक बत्ती आफैले ट्राफिक जामलाई जिरो गर्ने होइन अथवा सडक दुर्घटनालाई जिरो गर्ने होइन, तर ट्राफिक बत्तीको चाहिँ मुख्य उद्देश्य भनेको ट्राफिक जाम कम गर्ने हो र सडक सुरक्षालाई मजबुत गर्ने हो। जस्तो कसरी ट्राफिक जामलाई व्यवस्थापन गर्न सहयोग गर्छ भन्ने कुरामा अलिकति छलफल गऱ्यौँ। जस्तो ट्राफिक जाम किन हुन्छ भन्दा सडकको क्षमताभन्दा धेरै सवारी साधन गुड्न थाल्यो भने पालो कुर्नुपर्छ, त्यो नै सडक जाम हो। अब यसलाई ट्राफिक बत्ती हाल्ने बित्तिकै ट्राफिक जाम आजको भोलि चाहिँ जिरो हुने होइन। तर ट्राफिक लाइट चाहिँ जडान गरियो भने के हो त भन्दा सडक प्रयोगकर्ता, अब सडक प्रयोगकर्तामा सवारी साधन प्रयोगकर्ता, साइकल यात्री, पैदल यात्री, अपाङ्गता भएको व्यक्ति, सम्पूर्ण यात्रीहरूलाई चाहिँ एउटा चाहिँ सूचना प्रदान गरिन्छ र एउटा चाहिँ त्यो डिसिप्लिन, अनुशासन पालना गर्नलाई चाहिँ एउटा चाहिँ त्यो व्यवस्थापन गरेको हुन्छ। जसलाई जता ग्रिन बल्यो त्यतैतिर चाहिँ सवारी पनि हिँड्ने हो, मान्छे पनि त्यतैबाट बाटो काट्ने हो। अब जस्तै हामीले देख्छौँ ट्राफिक लाइटहरू चाहिँ चोक चोकमा राखिएको हुन्छ। अब चोक चोकमा राख्दा बाटोमा, सडकमा सबैलाई हतार हुन्छ। त्यही भएर तिन थरीबाट आएको सवारी साधन चाहिँ बिचमा यो कन्फ्लिक्ट एरिया हुन्छ, दाहिनेबाट नि आउँछ, देब्रेबाट नि आउँछ, सिधा पनि आउँछ, अनि बिचमा चाहिँ त्यहाँ दुर्घटना हुने सम्भावना पनि हुन्छ, त्यो कन्फ्लिक्ट जोन भनिन्छ होइन। र त्यहाँ चाहिँ तपाईँको चाहिँ गाजाङगुजुङ भएर गाडी चाहिँ न दायाँ पास हुन्छ न बायाँ पास हुन्छ, त्यसले चाहिँ ट्राफिक जाम गराइराखेको हुन्छ। त्यो समस्यालाई चाहिँ हटाइदिन्छ। यसरी चाहिँ एउटा डिसिप्लिन सिकाएर चाहिँ सडक सुरक्षा पनि मजबुत हुन्छ र केही हदसम्म ट्राफिक जाम पनि कम हुन्छ। मुख्यतः यो चाहिँ अनुशासनै सिकाउने हो र दीर्घकालीन रूपमा चाहिँ एउटा चाहिँ मान्छेलाई चाहिँ धेरै कुर्न नपरोस् र सबैजनाले चाहिँ प्राथमिकता पाओस् भन्ने त्यो हिसाबले चाहिँ ट्राफिक लाइटको व्यवस्थापन गरिएको हुन्छ। अब यो जुन ललितपुरमा आर्टिफिसियल इन्टेलिजेन्स सहितको ट्राफिक लाइट भनेको चाहिँ के हो? अब जस्तो अहिले परम्परागत ट्राफिक लाइटमा चाहिँ के हुन्छ भने ग्रिन साइकल र रेड साइकल चाहिँ एउटा साइकल फिक्स गरिएको हुन्छ, कतै 60 सेकेन्ड, कतै 90 सेकेन्ड, कतै 200 सेकेन्ड, र त्यही अनुसारले जसरी चाहिँ प्रोग्रामिङ गरेको छ त्यसै अनुसारले green cycle, red cycle change हुन्छ। तर एआईमा चाहिँ के हुन्छ भन्दा त्यसमा क्यामेरा हुन्छ, सेन्सर हुन्छ अथवा डिटेक्टर हुन्छ। त्यसले चाहिँ रियल टाइममा कति ट्राफिक, कति सवारी साधन कुन डाइरेक्सनबाट गुडिराखेको छ भने डिटेक्ट गर्छ। त्यो अनुसारले आफै अटोमेटिक रूपमा ग्रिन साइकल र रेड साइकललाई चाहिँ एडजस्ट गरेर चाहिँ जता बढी चाहिँ सवारी साधन हुन्छ त्यतैतिर चाहिँ ग्रिन लाइट बालेर चाहिँ यो कुर्नुपर्ने समय अथवा आइडल समय चाहिँ कम गर्नलाई चाहिँ यसले मद्दत गर्छ। त्यो कन्सेप्टले चाहिँ हाम्रो चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स चाहिँ सहितको चाहिँ यो ट्राफिक लाइट चाहिँ प्रयोग गरिन्छ। अब अर्को विषय भनेको ललितपुरको चाहिँ पाँच ठाउँमा अब यो थापाथलीको पुल क्रस हुने बित्तिकैदेखि चाहिँ तपाईँको जावलाखेलसम्म पाँचवटा, करिबन 202 किलोमिटरमा पाँचवटा चाहिँ ट्राफिक लाइट चाहिँ जडान गरेर अहिले चाहिँ सञ्चालनमा रहेको छ। अब नर्मली हामीले चाहिँ के भन्छौँ भन्दाखेरि 800 मिटरको दूरीमा चाहिँ दुईवटा ट्राफिक लाइट राखियो भने चाहिँ एकदमै राम्रो चाहिँ व्यवस्थापन हो भनिन्छ। तर पनि मुख्य गरेर चाहिँ हामीले चाहिँ चोक चोकहरूमा चाहिँ ट्राफिक लाइट राखिन्छ, किनभने एउटा चोकमा राख्ने, अर्कोमा नराख्ने, फेरि अर्कोमा राख्ने हो भने चाहिँ त्यो जुनमा नराखिएको छ त्यहाँ फेरि कन्फ्लिक्ट हुनसक्छ, त्यहाँ गाजाङगुजुङ भएर फेरि ट्राफिक जाम गराउन सक्छ होइन। तर पनि हामीले चाहिँ के हेर्नुपर्छ भन्दा ट्राफिक लाइटको चाहिँ अध्ययन गरेर कहाँ कहाँ राख्ने हो भन्ने कुरा चाहिँ त्यसरी निर्कुल हुन्छ। यो चाहिँ सामान्यतया एउटा प्रिन्सिपल हुन्छ, तर अध्ययनले चाहिँ कति ठाउँमा राख्दाखेरि यसले चाहिँ ट्राफिक जाम कम गराउँछ भन्ने कुरा चाहिँ निर्कुल गरेर चाहिँ ट्राफिक व्यवस्थापन चाहिँ हामीले चाहिँ गर्नुपर्छ। फेरि यदि 2 किलोमिटरमा आर्टिफिसियल इन्टेलिजेन्स सहितको ट्राफिक लाइट राखेर यसले कुनै चाहिँ हाम्रो चाहिँ उद्देश्य परिपूर्ति हुँदैन। त्यो उद्देश्य भने ट्राफिक जाम कम गराउने अथवा सडक दुर्घटना कम गराउने। यो चाहिँ सम्पूर्ण यो काठमाडौँ उपत्यकामा, काठमाडौँ, ललितपुर, भक्तपुर सबै ठाउँ चोक चोकमा चाहिँ ट्राफिक लाइट जडान गर्ने र एकीकृत रूपमा सञ्चालन गर्यो भने बल्ल यसले चाहिँ रिजल्ट दिन्छ। होइन भने 2 किलोमिटर ललितपुरमा राख्ने, 2 किलोमिटर काठमाडौँमा राख्ने, भक्तपुरमा 1 किलोमिटर राखेर यसले हामीले खोजेको रिजल्ट चाहिँ दिँदैन। त्यही भएर हामीले के बुझ्नु पऱ्यो भने ट्राफिक लाइट भन्ने बित्तिकै चाहिँ ट्राफिक जाम जिरो हुने अथवा सडक दुर्घटना जिरो हुने होइन। यसले चाहिँ एउटा अनुशासन सिकाउँछ र सडकमा अनुशासन भएपछि दुर्घटना कम हुन्छ र ट्राफिक जाम पनि यसले कम गर्न मद्दत गर्छ। त्यसरी हामीले।